दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरु माझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री तथा गृहमन्त्री काण्डले देशभर हंगामा मचिएको छ। यसैबीच के छ त गृहमन्त्री काण्डबारे, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्रीलाई बोलीमा लगाम लगाउन गगन कुमार थापाले चेतावनी दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीले कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ भनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीले नागरिकलाई उत्तेजित बनाउने अभिव्यक्ति दिएपछि जताततै आलोचना भएको छ। गृहमन्त्रीको राजीनामा मागेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालालाई स्पष्टीकरण सोध्न शेरबहादुर देउवाले बोलाएको पनि खुलासो भएको छ। पदाधिकारी बैठकमा रमेश लेखकले पार्टीलाई अप्ठ्यारो पार्दिन राजीनामा दिन तयार छु भनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको नेपाली काङ्ग्रेसले बताएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको छ। गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री, अर्थमन्त्री र देउबाको आड र भरोसा छ। आखिर अरू कुन कुन नेताले समर्थन गरेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने तीनजना नेतालाई नेपाली काङ्ग्रेसमा स्पष्टीकरण सोध्नुपर्ने पदाधिकारीले प्रस्ताव राखेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री निर्दोष भएको निष्कर्ष निकालेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्रले पनि भिजिट भिसा प्रकरण भ्रष्टाचार काण्डबारे के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अमर्यादित अभिव्यक्तिमा कस कसले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न भन्दै निकै ठुलो दबाव परेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले जनता भड्काउने लडाउने अभिव्यक्ति दिएको भन्दै उनलाई पक्राउ गर्न भन्दै चर्को माग भएको छ। विशेष गरी राप्रपाले यो माग गरेको छ। उपरोक्त सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले मिति 2082 साल जेठ 11 गते एक सार्वजनिक कार्यक्रममा हिंसा भड्काउने अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्रीको पदमा बसेर हिंसा भड्काउने अभिव्यक्ति दिनु निकै गम्भीर विषय हो। जेठ 15 गते जनआन्दोलनको घोषित कार्यक्रम रहेको कुरा सबैलाई जगजाहेर छ। उक्त दिनमा ठूलो हिंसा र रक्तपात मच्याउने लक्ष्यसहित केपी शर्मा ओलीको निर्देशन सहजै बुझ्न सकिन्छ। शान्ति सुरक्षा खलल पुर्याउने, हिंसा भड्काउने र देशलाई द्वन्द्वतर्फ लैजाने कलुषित मनसायका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध रूपमा सङ्गठित रूपमा कृत्य गरिरहेको छानबिन हुनुपर्दछ। यसैबीच त्यसको लागि उनलाई तुरुन्तै पक्राउ गरी हिरासतमा राख्न निवेदन गर्दछु। सयौं नेपाली प्रहरीले यस्तो कुरालाई नजरअन्दाज गर्ने, संवेदनशील तवरले नहेर्ने अथवा कारबाही अगाडि नबढाउने हो भने जेठ 15 गते उत्पन्न हुने परिस्थिति निकै भयावह र त्रासदायीपूर्ण हुने हामीले आकलन गरेका छौँ। यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीलाई अनुरोध गर्दछु। जय नेपाल। रवि किरण हमाल, केन्द्रीय कार्य समिति सदस्य, राप्रपा एवं जनआन्दोलनकारी भनेर लेखिएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले जनता लडाउने, हंगामा मचाउने अभिव्यक्ति दिएको भन्दै दर्शक महानुभावले यति बेला जताततै ओलीको आलोचना भएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता गगन कुमार थापाले पनि प्रधानमन्त्री केपी शर्मालाई चेतावनी दिएका छन्। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलीमा लगाम लगाउन सुझाव दिएका छन्। प्रधानमन्त्रीले हिजो एक कार्यक्रममा जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्दछ भनेपछि सर्वत्र आलोचना भइरहेको पृष्ठभूमिमा महामन्त्री गगन थापाले सचेत गराएका छन्। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा पार्टी पदाधिकारी बैठक सकिएपछि सञ्चारकर्मीले प्रधानमन्त्रीको विवादित अभिव्यक्तिबारे सोधेको जिज्ञासामा उनले उक्त सुझाव दिएका हुन्। प्रधानमन्त्री जस्तो निकै ठूलो जिम्मेवारी पदमा बसेर कुनै पनि व्यक्तिले उत्तेजक अभिव्यक्ति दिन नहुने गगन थापाको भनाइ छ। हामी सरकारमा सहभागी भएको दलका नेता त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भनी सम्माननीय प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। उनले भने, त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो त्यस्ता कुराहरू आइन्दा नदोहोरियोस्, गगन थापाले चेतावनी दिँदै भनेका छन्। अघिल्लो महिना पनि गगन थापाले प्रधानमन्त्रीमाथि कडा टिप्पणी गरेका थिए। त्यति बेला बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुग्यो भन्ने उनको अभिव्यक्तिले राजनीतिक विरोधमा खैलाबैला मचाएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले पार्टी सभापति देउवा मार्फत केही शान्त बनाए पनि गगन थापाले झण्डै एक महिनापछि अर्को तीखो टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने भिजिट भिसामा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा स्पष्टीकरण दिएका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा गृहमन्त्री रमेश लेखकले आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई बदमासी गरेको थाहा पाएरै हटाएको बताएका छन्। भिजिट भिसामा सेटिङ प्रकरणमा के भएको हो भनेर नेताहरूले कुरा उठाएपछि बैठकमा रमेश लेखकले भनेका थिए, कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ, मेरो कुनै संलग्नता छैन। गृह मन्त्रालय स्रोतका अनुसार प्रमुख अध्यागमन अधिकृत भट्टराईले एक महिनादेखि सरुवा माग्न मन्त्रालयमा धाइरहेका थिए, तर गृहमन्त्री रमेश लेखकले भने अन्य विश्वासिलो मान्छे भेटिएको छैन भन्दै भट्टराईलाई रोकेर राखेको बताएका छन्। त्यसपछि जेठ 6 गते पाँचथरमा प्रमुख जिल्ला अधिकारी रहेका विष्णुप्रसाद कोइरालाले प्रमुख अध्यागमन अधिकृत भएर जान राजी भएपछि भट्टराईलाई हटाइएको बताइएको छ। स्रोतहरूले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले भिजिट भिसामा मानिस विदेश जाँदा गर्ने गरेको आर्थिक चलखेल र सेटिङबारे गृहमन्त्री पूर्ण रूपमा जानकार रहेको बताएका छन्। दर्शकबिन, यता भने गृहमन्त्रीको राजीनामा मागेका शेखर कोइरालालाई स्पष्टीकरण सोध्न देउबाले बोलाएका छन्। गृहमन्त्री रमेश लेखकमाथि कारबाही गर्नुपर्ने र गर्न नहुने विषयमा नेपाली काङ्ग्रेसका नेताहरू विभाजित छन्। अध्यागमनमा सेटिङ मार्फत भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने गरेको प्रकरणमा गृहमन्त्री रमेश लेखकका निकटहरू कर्मचारीहरू नै अनुसन्धानको घेरामा परेपछि उनले पदबाट राजीनामा दिनुपर्ने माग पार्टीभित्रै उठेको छ। तर सोमबार पार्टी सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष समेत निकालेको छ र यो विषय उठाउने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने माग बैठकमा उठेको छ। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले यस विषयमा अभिव्यक्ति दिने डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्ने सभापति शेरबहादुर देउबालाई प्रस्ताव गरेको बुझिएको छ। नेताहरूलाई बोलाउनुहोस्, समाधान निकाल्नुहोस् यहाँ र उहाँहरूलाई के के कुरा भएको हो सोध्नुहोस्। बैठकमा सभापति देउबालाई गरेको प्रस्तावबारे उनले भने शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईलाई स्पष्टीकरण सोध्नुहोस् भनेर प्रस्ताव गरियो। सभापति शेरबहादुर देउबाले केही भन्नु भएन, हेर्छु मात्र भन्नुभएको छ। मलाई लाग्छ यो गर्नै पर्ने विषय हो, अरू उपाय छैन। शेखर कोइराला अहिले काठमाडौँ बाहिर छन्। उनी काठमाडौँ फर्किए लगत्तै सभापति देउबाले उनलाई स्पष्टीकरण सोध्ने प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको काङ्ग्रेस पदाधिकारी बैठकमा उनले गृहमन्त्री रमेश लेखक निर्दोष रहेको बताइदिएका छन्। उनले अफवाहको शिकार काङ्ग्रेसका नेताहरू समेत भएको बताउँदै त्यस्तै उनले भिजिट भिसा प्रकरणलाई आधार मानेर सांसद अवरोध गर्नुपर्ने आधार नभएको बताएका छन्। यस विषयमा यथार्थ अध्ययन गरेर निष्कर्षमा पुग्नुपर्ने वा गहिराईमा पुग्नुपर्ने बताएका छन्। उनले यस्ता विषयमा सांसद अवरोध गर्नुपर्ने कुनै आधार छैन। छानबिनको दायरामा उहाँ हुनुहुन्छ, आरोपित गरेर मुद्दा दर्ता गरिएको अवस्था छ। बिना आधारमा सामाजिक सञ्जालमा फैलाइएको अफवाहकै आधारमा सांसद अवरोध हुन थालेको छ, कहीँ पनि यस्तो गर्न मिल्दैन। उनले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले सांसदीय छानबिन समिति माग गरेको उल्लेख गर्दै रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको उनले बताएका छन्। उहाँ रवि लामिछानेसँग जोड्न मिल्दैन, उहाँमाथि आरोप आयो, उजुरी आयो, त्यसकारण हामी संसदीय छानबिन माग गरेका हौँ। यहाँ त कुनै आरोप छ न कुनै आरोप छ न त आधार नै छ। आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महत्वले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा संसदीय दलको बैठक बोलाएको छ।
रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको सामान्यमा आज 4 बजे बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकमाथि उठेको प्रश्न पार्टीको आगामी दिनमा सदनमा निभाउनु पर्ने भूमिकाको विषयमा छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठक अवरोध नगर्ने सम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिइसकेको छ। रासपा मात्रै नभई माओवादी तथा प्रतिपक्षी दलहरूले भोलि सदनमा कडा रूपमा प्रस्तुत हुने रणनीति बनाइराखेका छन्। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री, अर्थमन्त्री र शेरबहादुर देउवाको आड र भरोसा रहेको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा राजीनामा दिनुपर्ने विपक्षीहरूको माग छ र काङ्ग्रेस पदाधिकारी बैठकले सभापति देउवाको निर्देशन अनुसार रमेश लेखकलाई राजीनामा नदिन र संसदमा आफ्ना कुरा स्पष्ट राख्न निर्देशन दिएको छ। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले पनि रमेश लेखकलाई साथ दिएका छन्। छानबिन नभएको र अफवाह फैलाइएको भन्दै नडराउन सुझाव दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्रीले राजीनामा दिनुपर्दछ भन्ने तीन नेपाली काङ्ग्रेसका नेतालाई स्पष्टीकरण सोध्नुपर्ने पदाधिकारीको प्रस्ताव रहेको छ भने गृहमन्त्रीबारे उठेको प्रश्नमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बोलाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रमेश लेखकलाई बर्खास्त गर्न तथा कारबाही गर्न र राजीनामा दिन नेकपा माओवादी केन्द्रले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।